दर्शकवृन्द नमस्कार, म नवराज चालिसे, कार्यक्रम व्यवसायमा स्वागत छ। समसामयिक विषयवस्तुहरूको कार्यक्रम व्यवसायमा आज हामीले राजनीतिक परिवर्तन सँगसँगै शेयर बजारमा देखिएको उतार चढावको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। किन शेयर बजार ओह्रालो लागिरहेको छ, यसका कारणहरू के हुन्, धितोपत्र, नेप्से र लगानीकर्ता ब्रोकर्सहरू बीचको यो अहिले जुन बजारमा चर्चा परिचर्चा आइरहेको छ, चलखेल भयो भनिएको छ, वास्तवमा चलखेल भएको हो कि होइन? सर्वसाधारणले जायज जेठा बेचेर गरगहना बेचेर लगानी गरेको सेयर यतिखेर कमजोर बन्दैछ अथवा सेयर खस्कँदै गइरहेको छ भन्ने कुरा बजारमा आइरहेको छ। यसका पछाडिका कारणहरू, प्लेयर्सहरू को को हुन सक्छन्? यसरी शेयर बजार खस्किनुमा राजनीतिक हात छ, नीतिगत कुराहरू छन् अथवा के कारणले नेपालमा शेयर बजार खस्किरहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। राजनीतिक परिवर्तन भइसकेपछि केपी ओली नेतृत्वको सरकार परिवर्तन भएर माओवादी नेतृत्वको सरकार बनिसकेपछि, गठन भइसकेपछि शेयर बजार घटिरहेको छ। यसमा राजनीतिक कारण हो अथवा लगानीकर्तालाई किन के कारणले चाहिँ अहिले शेयर बजार खस्किरहेको हो त?
नम्बर एक चाहिँ मलाई के लाग्छ भने यो राजनीतिक कारण होइन, यो चाहिँ बाख्रा हराउनु र बाघ कराउने एकैचोटि भएको जस्तो संयोग मात्र हो। किनभने हाम्रो चाहिँ नेपालमा सरकार चेन्ज हुँदाखेरि अथवा चाहिँ कम्युनिस्ट लिडरसिपले लियो भने पनि हामी संसदीय व्यवस्थाभित्रका पार्टीहरूले सञ्चालन गरेका हुन्। एउटा सैद्धान्तिक हिसाबमा पहिला ट्रेडिसनल्ली चाहिँ होइन पोलिटिकल फिलोसफीको आधारमा हुन्थ्यो होला, तर त्यो छैन अवस्था। र अहिले यो पनि काङ्ग्रेससँगको सहभागिताको सरकार भएको हुनाले नीतिगत रूपमा त्यस्तो एकदमै ठुलो भिन्नता आउने हामीले देखेका छैनौँ। त्यस कारणले त्यो राजनीतिक परिवर्तनले चाहिँ होइन शेयर बजारमा परिवर्तन भइरहेको कुराहरू। अब शेयर बजारको जहाँसम्म परिवर्तन कुरा छ
तर तपाईँहरूलाई भित्री रूपमा चाहिँ कता कता राजनीतिप्रति चित्त नबुझेको जस्तो देखिएको छ नि, हो?
त्यस्तो चित्त नबुझेको छैन। अब जस्तै जति लिबरल इकोनोमीका हिमायतीहरू हुँदाखेरि अलिकति is feel हुन्थ्यो, त्यो छैन कि भन्ने अब सबै सेक्सनलाई, केही सेक्सनलाई डेफिनेटली होला।
धितोपत्र बोर्डले बढी निगरानी गरेर उहाँप्रति पनि तपाईँहरूको असन्तुष्टि छ नि त, कारण के हो त?
होइन, उहाँहरूसँग असन्तुष्टि छ। असन्तुष्टि कुन हिसाबमा छ भनेदेखि हामीले चाहेको सुधार कार्यक्रमहरू छिटो लागू भएन होइन भन्ने हिसाबमा हाम्रो असन्तुष्टि उहाँहरूसँग पनि छ। दुई चारवटा कुराहरू हामीले उठाइरहेछौँ, केही उहाँहरूले गरिरहनु भएको छ, केही दुई चारवटा सकारात्मक कुराहरू चाहिँ आइसकेका छ बजारमा, जसलाई डिमान्डको कुराहरू पहिलेदेखि उठाएको कुरा हो।
धितोपत्र बोर्डप्रतिको असन्तुष्टि चाहिँ के हो तपाईँहरूसँग?
एउटा त अब हामीले सुधार गर्न खोजेको दुई चारवटा कुराहरू छ, जस्तो कि एउटा चाहिँ बजार निर्माता, एउटा इन्स्टिट्युसनल इन्भेस्टरहरूको व्यवस्था होस्, नागरिक लगानी कोष जस्ताहरू चाहिँ यसलाई बजारमा ल्याइयोस्, जसले चाहिँ यस्तो सेयर एकदम उथलपुथल भएको बेला एउटा मार्केटलाई चाहिँ सन्तुलित गर्नलाई चाहिँ मद्दत पुर्याउन सक्छ, त्यस्तोको व्यवस्था गरियोस् भन्ने एउटा माग भयो। हाम्रो लगानीकर्ताको युनिक पहिचान होस् भन्ने माग हो। हाम्रो खातामा हाम्रो लाभांश रकम हाम्रै खातामा जम्मा होस् भन्ने हाम्रो माग हो होइन। यस्ता खालका मागहरू छन् हाम्रा लगानीकर्ताहरूको, त्यो छिटो सम्बोधन होस्।
तर यसपटक लगानीकर्ताहरूले धितोपत्र बोर्डसँग र नेप्सेसँग निकै चलखेल गरेको छ भन्ने चाहिँ तपाईँहरूमाथि आरोप छ।
हामीले त केही चलखेल गरेका छैनौँ, तर चाहिँ के भने बजारलाई चाहिँ अलि अस्वाभाविक रूपमा चाहिँ आफ्नो स्टेटमेन्टहरूले चाहिँ अलिकति गाइड गर्न खोजेको हो कि, जस्तो कि यो के अरे सम्पत्ति छानबिनको कुरादेखि लिएर अथवा बजार घट्छ घट्छ भन्ने खालको चाहिँ अलि अभिव्यक्तिहरू आएको हुनाले हुन त बजार कसैले धितोपत्र बोर्डले भनेर पनि अथवा इन्भेस्टर्सले भनेर पनि अथवा ब्रोकरले भनेर पनि घट्ने बढ्ने चाहिँ होइन। बजारको आफ्नो स्वाभाविक गति छ। बजारमा अलिकति उथलपुथल भएन भने बजारै हुँदैन तपाईँको, किनभने बजारमा 100-200 पोइन्टको 1881 हुँदाखेरि चाहिँ अहिले चाहिँ 200 पोइन्ट नै घटेको छैन। आज पनि अब अहिले बिहान सुरुमा एकछिन रातो भएको थियो, फेरि चाहिँ हरियो भइसक्यो। भनेपछि बजारमा उथलपुथल अलिकति भएन भने चाहिँ बजारको रौनकै हुँदैन यथास्थितिमा बस्यो भने।
निरजजी, प्रवक्ता बोर्डका के भन्नुहुन्छ?
होइन, यसमा यस्तो जस्तो आत्मारामजीले भनेकोमा भनौँ न कतिपय कामहरू बोर्डले गर्दै पनि छ होइन, र कतिपय गर्ने क्रममा छ। र मुख्य चाहिँ अहिले भनौँ न यो केही समय भनौँ न
जस्तो तपाईँहरूको एउटा मनमा छ नि आत्माराम घिमिरे र प्रियराज रेग्मी जुन अहिले धितोपत्रसँग खेलिरहनु भएको छ, उहाँहरूले लगानीकर्ता हुनुहुन्छ, ब्रोकर सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको हातमा छ र उहाँहरूले चलखेल गर्नुभयो भने पनि बोर्डलाई लाग्यो होला नि।
अनि यस्तो चलखेल गर्नुभयो भन्ने त बोर्डलाई लागेको छैन, किनभने बोर्डको त जहिले पनि हामी के भनेको छौँ भने बजारलाई बजारको सिद्धान्त अनुसार चल्न दिनुपर्छ, जुन आत्मारामजीले पनि भन्नुभयो होइन। त्यसले गर्दा बोर्डको पनि फिलोसफी त्यही नै हो। तर के भने काम गर्दै जाँदाखेरि एज अ रेगुलेटर उसलाई पनि केही रोल्स र रेस्पोन्सिबिलिटीहरू दिएको छ ऐन नियमले, त्यो बोर्डले पुरा गर्नै पर्छ, त्यो उसको दायित्व नै हो। त्यही क्रममा चाहिँ हामीले भनौँ न वास्तवमा बजार बढ्दै जाँदाखेरि चाहिँ हामीले जहिले पनि हाम्रो स्टेटमेन्ट आएको तपाईँले हेर्नुभयो भने हामीले के भनेको छौँ भने बजार भनेको रिस्क फ्री होइन, बजारमा रिस्क जहिले पनि हुन्छ, त्यो रिस्क हेर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि र बजारमा एन्टर गर्दा सेकेन्डरी मार्केट अथवा प्राइमेरी मार्केटमा हेर्दाखेरि केही फन्डामेन्टल चिजहरू छ, त्यो चाहिँ हेर है भने त्यो त हाम्रो दायित्व नै हो। लगानी गर्ने लगानीकर्ताको आफ्नो निर्णय हो। त्यस्तै बोर्डको दायित्व के हो त भन्दाखेरि बजारको यथास्थिति अथवा बजारको के अवस्था छ त भनेर लगानीकर्ताहरूलाई त सूचित गर्नुपर्ने, त्यो त हाम्रो दायित्व नै हो नि। त्यो दायित्व अन्तर्गत चाहिँ हामीले इन्फर्मेसनहरू क्यारी गरेको। त्यसैले अहिले आत्मारामजीले पनि भन्नु, वास्तवमा अहिलेको बजार अथवा हाम्रो बजार भनेको चाहिँ एक दुईजनाले अथवा बोर्डले एउटा स्टेटमेन्ट निकाल्दैमा त्यो बजार चाहिँ नि घटबढ हुने बजार छैन हो। कुनै जमानामा चाहिँ थियो होला, त्यतिखेर चाहिँ
जस्तो बोर्डमाथि पनि एउटा आरोप के छ भने बोर्डले अलिकति हस्तक्षेप गर्यो बजारमा, शेयर बजारमा हस्तक्षेप गर्यो र नियामक निकायको त्यो भूमिकाभन्दा बढी पो भयो कि भन्ने पनि उहाँहरूको एउटा कता कता आरोप गुनासोहरू चाहिँ छ।
होइन। त्यो त अब हेर्नुहोस् कस्तो हुन्छ भने अहिले भनौँ न बजार भनेको बजारै हो, बजारमा विभिन्न किसिमको कुराहरू आउँछन् होइन। र त्यसले गर्दाखेरि अझै हाम्रो बजारमा चाहिँ यो किन बढी हुन्छ भन्दाखेरि हामी कहाँ संस्थागत लगानीकर्ताहरूको कमी छ। त्यसैले हाम्रो बजार भनेको रिटेल इन्भेस्टर्स भन्छौँ अथवा ससाना लगानीकर्ता भनेर भन्छौँ, त्यो बाहुल्यता छ होइन। त्यसले गर्दाखेरि चाहिँ बजारमा विभिन्न कुराहरू आउँछन्, त्यो स्वाभाविक पनि हो, किनकि बजार भनेको अलिकति भनौँ न हल्ला खल्ला नभए त बजार चल्दै चल्दैन नि, त्यो कन्टेक्स्टमा हो। त्यसैले हामीले जहिले पनि लगानीकर्तालाई चाहिँ भने यी हल्लाहरू आउँछन्।
बोर्डले निगरानी चाहिँ राखेको हो, यसपटक निगरानी चाहिँ राखेको हो।
हजुर हजुर, होइन निगरानी त हामीले जहिले पनि राखेका छौँ नि, जहिले पनि राखेका छौँ। भनौँ न 292मा बजार पुग्दाखेरि पनि हामीले यो अवस्था छ है बजारको, फन्डामेन्टलले यो भन्छ भनेर भन्यौँ होइन। तर बजार आफ्नै क्रममा गयो नि त बजार। त्यसो भए हामीले योभन्दा अगाडि पनि दुईवटा भनौँ न हाम्रो विज्ञप्ति निकाल्दाखेरि बजार त स्वाटसुटै घट्नुपर्ने घटेन भनेपछि त्यो इन्फर्मेसन त खालि के भने लगानीकर्ताले यो है भनेर। जस्तै अहिले सम्पत्ति शुद्धिकरणको पनि कस्तो भयो भने वास्तवमा भने सम्पत्ति शुद्धिकरण ऐन र हाम्रो आफ्नो निर्देशिका छ, त्यसको पालना भएको छ कि छैन भनेर हेर्ने हाम्रो भनौँ न दायित्व हो। त्यो क्रममा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि जस्तै बजार बढिरहेको सन्दर्भमा चाहिँ नि र यो सम्पत्ति शुद्धिकरण ऐनको जुन संशोधन भयो त्यो संशोधन भइसकेपछि हाम्रो निर्देशिकामा पनि संशोधन अथवा सुधारहरू गर्नुपर्ने अवस्थामा त्यसको पालनाको स्थिति के छ, कसरी चाहिँ पालना गरिरहेको छ, जस्तै ब्रोकरबाट चाहिँ इन्फर्मेसनहरू भनौँ टिटिआर भनेर भन्छन् होइन, threshold transaction reporting, suspicious transaction reporting, ती रिपोर्टहरू चाहिँ धितोपत्र वोर्ड र राष्ट्र ब्याङ्कको एफआइयुमा जानुपर्छ। त्यो कसरी आइरहेको छ अथवा भनौँ न त्यो केवाइसी होइन, नो your client भने त्यो कस्टमरको आइडेन्टिफिकेसन राख्नुपर्छ, त्यो व्यवस्थाहरू उहाँहरूले कसरी पालना गर्नुभएको छ, त्यो सम्बन्धी अध्ययनहरू गर्नको लागि चाहिँ समिति गठन गरियो भनेर इन्फर्मेसन गएको हो न हो। कस्तो भने ठ्याक्क सरकार परिवर्तन भएकै अवस्थामा अब बजारमा चाहिँ एउटा हल्ला कस्तो फिजाइयो भने हो न हो बोर्डले चाहिँ नि अब ब्रोकर कहाँ गएर उहाँको सिपियु नै बोकेर हिँड्छ, अब भनौँ न अख्तियार अथवा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको काम बोर्डले नै गर्छ भनेर त्यो एक्सट्रिम नेगेटिभमा गयो। वास्तवमा त्यो उद्देश्यले त्यो समिति गठन होइन।
होइन, त्यो नेगेटिभमा जानुपर्ने एउटा कारण पनि भन्ने रहेछ। त्यसमा एउटा नेगेटिभमा किन जानु पर्यो भनेदेखि चाहिँ
अनि उहाँहरूले बोर्डको यहाँले चाहिँ ब्रोकर एजेन्टहरूबाट चाहिँ कम्प्युटर उठाएर लानुभएको भन्ने पनि आरोप।
होइन, लानु भएन होला, लानु भएको छैन होला, तर कुरा के छ भने नियमले उहाँहरूलाई नियम दिएको छ। फेरि यो राज्यको निकाय आज होइन, हाम्रो उहाँ रेग्मीजीलाई पनि थाहा छ होइन, एज ए ब्रोकर तपाईँको के भएको छ भनेदेखि 10 लाखभन्दा बढीको ट्रान्जेक्सनको हामीले नै, हामी जसले किन्छौँ, ए तपाईँको स्रोत के हो भनेर हामीले ब्रोकरले सोध्छ, हामीले भन्ने गरेका छौँ, त्यो राष्ट्र ब्याङ्कमा जान्छ। उहाँले अघि नै भन्नुभयो राष्ट्र ब्याङ्क, धितोपत्र वोर्ड, सम्पत्ति शुद्धिकरण विभाग छ, उनीहरूले छानबिन गरोस्, गर्नुपर्ने जसको दायित्व छ त्यसले गरोस्, हाम्रो आपत्ति छैन। हामीले त हेर्नुहोस्, हामीले चेक दिँदाखेरि उहाँ रेग्मीजीहरूलाई हामीले चेक चाहिँ एकाउन्ट पे चेक दिन्छौँ, उहाँहरूले हामीलाई एकाउन्ट पे चेक दिनुहुन्छ, भनेपछि हाम्रो त ट्रान्जेक्सन क्लियर छ होइन। तर यो बजार बढेको बेला होइन, बजार बढेको बेलामा यो घटाउने नियतले चाहिँ सम्पत्ति भएर त्यो मिडियामा बढी हल्ला भएर आयो, त्यो नियत चाहिँ घटाउने हो कि बोर्डको भन्ने कुरा हो हाम्रो।
बजारमा चल्ती भएको हो कि 1881 पुगेको टाउको दुख्यो भन्ने कुरा आयो है, टाउको दुखाएको दुख्यो भन्ने जस्तो
त्यो भएर चाहिँ त्यो अब संयोग परे पनि हुनसक्छ निरजजीले भने जस्तो होइन, तर चाहिँ त्यो चाहिँ के भयो भनेदेखि यो सम्पत्ति विभाग छँदैछ, राष्ट्र ब्याङ्कले पहिल्यै गरिरहेछ, उहाँहरूले त्यसैसँग कोअर्डिनेसन गरेर काम गर्नु आयो त भइहाल्थ्यो।
आत्मा
बजारमा मिडियामा आएर चाहिँ यो चाहिँ त्यही बेलामा हिट गर्नलाई हो कि भन्ने चाहिँ हाम्रो शङ्का हो।
जस्तो यहाँ सेयरमा चाहिँ कालो धन प्रयोग भयो अरे नि त, सम्पत्ति शुद्धिकरण भन्दा बाहिरका पैसा अवैध रुपियाँ चाहिँ आए, नगदहरू आए अथवा जुन उत्पादनशील क्षेत्रका पैसा यतै फर्किए भनेर नि
होइन होइन होइन, उत्पादनशील क्षेत्रका पैसा फर्किनुमा त हाम्रो दोष छैन, किनभने उत्पादनशील क्षेत्रमा सरकारले चाहिँ राम्रो चाहिँ प्रोत्साहन दिएन, यहाँ कमाइ हुन्छ भनेपछि मान्छेहरूले आउँछन् नि, त्यहाँ आउनलाई चाहिँ उत्पादनशीलमा लाग्ने चाहिँ के कालो धन भए नि हुने हो र? होइन। त्यसकारण अर्को कुरा के हो भने मैले अघि नै यहाँलाई भने नि, हामी कहाँ कालो धन कहाँबाट आयो, आएको छ भने पत्ता लगाओस्, तर हामीले भनिहाल्यौँ हामी लगानीकर्ताहरूलाई उहाँहरूलाई अहिले 1 लाख रुपियाँ क्यास दिए पनि लिनुहुन्न। हामीले त एकाउन्टमै चेक दिनुपर्छ। उहाँहरूले पनि हामीलाई चाहिँ एउटा अप्ठ्यारो पऱ्यो, मान्छे बाहिर गएको छ, ल न यति एउटा चाहिँ ऐनको त गरिदिनुहोस् भन्दाखेरि पनि धेरै अन्याय विनय गर्नुपर्छ 1 लाखको चेकलाई। सोध्नुहोस् उहाँ ब्रोकरको अध्यक्षज्यूलाई होइन। त्यस कारणले यो मलाई जहाँसम्म लाग्छ न छैन भन्छु म होइन, छ भने पत्ता लगाएर कारवाही गर्ने हाम्रो अब ऊ छैन, त्यसमा केही अब्जेक्सन छैन।
निरजजी, तपाईँसँग फेरि आउँछु। रेग्मीजी, जस्तो यहाँ उहाँहरू दुईजनाको विषयमा पनि भर्खरै भर्खरै हुँदा पनि अलिकति शङ्का आशंका चाहिँ दुवै पक्षमा छ। अब ब्रोकर सङ्घको अध्यक्ष हुनुहुन्छ तपाईँ होइन, यो शेयर बजारमा पछिल्लो पटक चलखेल भएको हो या नेप्से र बोर्डले तपाईँहरूमाथि हस्तक्षेप गरेको हो? वास्तविक कुरा के हो, उहाँकै अगाडि भनिदिनुहोस् न।
यस्तो छ हजुरको, अब यो अलिकति सरकारसँग पनि जोडिएको थियो। सरकारसँगको कुरा चाहिँ के हो भने नेपालमा कसरी लगानी गर्ने, आर्थिक नीति के हुन्छन् भनेर सर्टेन चिजहरू संविधानमै व्याख्या भएको छ। त्यो चिजहरू सरकार परिवर्तन हुँदैमा संविधान चेन्ज हुने, त्यहाँभित्र भएको चेन्ज चाहिँ विषयवस्तु चेन्ज हुने भन्ने हुँदैन। र सरकार परिवर्तन भइसकेपछि शेयर बजारमा हस्तक्षेप गर्ने किसिमले अथवा यसको चाहिँ मूल्यमा प्रभाव पर्ने किसिमले गभर्मेन्टले कुनै पनि डिसिजन गरेको छैन। यसलाई चाहिँ नि सरकारसँग उही मान्छेको साइकोलोजी कम्युनिस्टले नेतृत्व गर्यो अथवा चाहिँ नि युद्धकालमा त्यत्रो युद्ध लडेर आएको उनीहरूको चाहिँ नि त्यो एग्रेसिभनेस, अब यस्तो किसिमको चिजलाई जोडेर चाहिँ नि कसैले अर्थ लगायो भने त्यो चाहिँ नि बाहिरको कुरा हो, नत्र फन्डामेन्टल्ली बजार घट्नको लागि अथवा चाहिँ नि बजारमा चाहिँ नि त्यस्तो किसिमको नियन्त्रण गर्नको लागि कुनै पनि चिज चाहिँ नि सरकारबाट भएको छैन। फेरि देशमा लगानी गर्ने भनेको चाहिँ संविधान प्रदत्त अधिकार प्रयोग गरेर मान्छेले आफ्नो मौलिक हक अथवा चाहिँ सम्पत्तिको हक चाहिँ गर्ने कुरा हो। यतापट्टिको पाटोमा त्यस्तो चाहिँ नि हो जस्तो भन्ने लाग्दैन, त्यस्तो देखिया पनि छैन, बजारले देखिएन।
जस्तो अहिले वास्तवमा सर्वसाधारण मानिसहरूलाई एउटा उत्सुकता के छ भने त्यति धेरै सेयर माथि गइसकेको थियो नेप्से होइन, 1881 अङ्कसम्म पुगिसकेको थियो। आजको बजारलाई हेर्नुहुन्छ 1675 80मा नेप्से जाला होइन। यस्तो अवस्थामा आइरहेको उतार चढाव चाहिँ मान्छेले सम्पत्ति बेचेर जायजथा बेचेर चाहिँ सेयरमा लगानी गरेको अवस्था थियो। के यो सेयरमा केही सीमित व्यक्तिहरूको चलखेल भइरहेको छ अथवा चलखेलले प्रश्रय पाइरहेको छ भन्ने तपाईँहरूमाथि नै आरोप छ नि?
होइन, यसमा यस्तो छ, अब सरहरूबाट पनि कुरा आयो, वास्तवमा बजारमा एउटा पक्षले एउटा समूहले अहिले चलखेल गर्न सक्ने अवस्था छैन। पहिला हाम्रो बजारमा चाहिँ नि कारोबार गर्ने अथवा बजारमा लगानी गर्ने चाहिँ नि संस्थाहरू यसमा चाहिँ नि इन्भल्भ हुने चाहिँ नि इन्टिटीहरूलाई हेरौँ न, 8-10 वटा म्युचुअल फन्ड आइसक्यो। ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ नि इन्सुरेन्स कम्पनीको सेयरहरू किन्न पाउँछन्, क्रस होल्डिङमा नपर्ने। लाइफ इन्सुरेन्स कम्पनीले नन लाइफ तथा ब्याङ्कहरूको किन्न पाउँछ, इन्सुरेन्स कम्पनीले फेरि चाहिँ नि ब्याङ्कहरूको सेयरहरू किन्न पाउँछ। बजारमा यस्तो प्रशस्त लिक्विडिटी छ होइन, उनीहरूले चाहिँ नि निक्षेपमा चाहिँ नि त्यो पैसालाई राख्ने अथवा चाहिँ नि करेन्ट एकाउन्टमा त्यो पैसा राख्ने, कलमा राख्ने भन्दा यता लगानी गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि सेयरबाट आउने रिटर्न चाहिँ नि बढी छ। र इन्स्टिट्युसनल इन्भेस्टरहरू पनि भएको र चाहिँ नि इन्भेस्टरको पनि आजको 10 वर्ष अगाडिको चाहिँ जुन हैसियत थियो त्यो हैसियत पनि बढेर आएछ। हाम्रो क्यापिटल मार्केटमा सप्लाई साइड त करिब करिब कन्सटेन्ट छ, ब्याङ्क वित्तीय हामीले रियल सेक्टरको कम्पनीहरू ल्याउन सकेका छैन र चाहिँ बजार चाहिँ अलि वाइडन अलि ठुलो भएको कारणले गर्दाखेरि चलखेल नै कुनै पक्षले गरेर यो बजारलाई प्रभाव पार्न सक्छ अथवा यहाँ ठुला साना भन्ने त्यस्तो किसिमको अवस्था चाहिँ हामीलाई लाग्दैन।
होइन, यति बेला लगानीकर्ताहरू चुपचाप बस्नुको कारण के त? झन्डै 3 अर्बको हाराहारीमा कारोबार भइसकेको सेयर कारोबार अहिले तपाईँको 0.75 अर्ब अथवा 1.5 अर्बको हाराहारीमा छ होइन त? भनेपछि यो अवस्था छ आज भने 2.75 अर्बको हाराहारीमा पुगिसकेको नेपालको सेयर बजारमा चाहिँ आज 1.5 अर्बको हाराहारीमा झन्डै 12-15 दिनको अवधिमा, 2 हप्ताको अवधिमा 1.5 अर्ब बराबरको सेयरमा गिरावट आएको छ। यस पछाडि केही कारणहरू, केही तत्त्वहरू छन् नि त पक्कै पनि।
होइन, यसको अब पहिलो चिज त हामीले चाहिँ नि यो दोस्रो बजार भनेको क्यापिटल मार्केटको दोस्रो बजार भनेको चाहिँ नि सामान्य उतार चढाव हुने ठाउँ नै हो। तर हाम्रो कन्सर्न के हो भने यो स्वस्थ हुनु पर्यो, यो चाहिँ नि रिजनेबल हुनु पर्यो। एक्सपेक्टेसन यो चाहिँ नि स्पेकुलेसन अथवा चाहिँ तलमाथि अलिकति नभइकन त यो बजारै चल्दैन, तर त्यसलाई चाहिँ नि कसरी चाहिँ नि एउटा चाहिँ नि स्वाभाविक गतिमा चल्न सक्ने बनाउने भन्ने चाहिँ नि हाम्रो प्राइमेरी कन्सर्न हो अथवा त्योतिर हुनुपर्छ भन्ने हो। मान्छे चाहिँ नि एकदम बढेर चाहिँ नि अब किन्नै पाइँदैन, मेरो रेलै छुट्यो भन्ने अवस्था
जस्तो यहाँले भर्खर भन्नु राजनीतिक कारण होइन भन्नुभएको छ भर्खर होइन, नीतिगत कारण नै देखिएको छ भने नेप्से र बोर्डको बिचको समन्वयको अभाव हो या के कारण तपाईँले बाहिर भन्दै आउनुभएको छ?
राजनीतिक कारण होइन। होइन, यस्तो अब दुईटा चिज हो। एउटा चाहिँ हामीले यो बजारलाई के बुझ्नु पर्यो भने यहाँ सामान्य उतार चढाव हुने भनेको 1800को इन्डेक्समा चाहिँ नि 10-15% चाहिँ नि तलमाथि हुने भनेको चाहिँ नि अहिलेसम्मको चाहिँ उतार चढावलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिन पर्ने हुन्छ होइन। यसलाई चाहिँ धेरै चाहिँ एकदम बजारै बिग्रिन लाग्यो, यो सिद्धिनै लाग्यो
तर 2 हप्तामा तपाईँको 200 अङ्कभन्दा बढीले सेयर मार्केट चाहिँ डाउन भइसकेको छ।
होइन। अब सधैँ बढ्छ भन्ने भयो भने त मान्छेले सेयरै किन्ने चाहिँ बेच्दैन नि त, सधैँ घट्छ भन्ने भयो भने उसले सेयरै किन्दैन होइन। यो त एउटा एक्सपेक्टेसनको मेल हुने ठाउँ पनि हो। यसलाई चाहिँ नि फन्डामेन्टल्ली त्यसरी बुझ्नु पर्यो। अब यसमा बाँकी चिज चाहिँ नि अलिकति चाहिँ नि धितोपत्र बोर्डले चाहिँ नि जुन चिजहरू गर्न लागेको थियो, यसको मतलब चाहिँ सर्भिलेन्स गर्न भएन, नियमन गर्न भएन, यसमा भएका चाहिँ अनियमितताहरू रोक्न भएन अथवा चाहिँ बजारलाई सही ढङ्गले चाहिँ नि सञ्चालन गर्ने चिजमा बाधा पुर्याउनु पर्यो भन्ने चाहिँ नि हाम्रो चाहिँ नि अपेक्षा अथवा हाम्रो आकाङ्क्षा अथवा त्यस्तो किसिमको चाहिँ नि गतिविधि हाम्रो होइन। तर चाहिँ के भने जुन चिज जसरी आउनु पर्थ्यो त्यो चिज चाहिँ नि ठ्याक्कै मिडियामा आउँदाखेरि चाहिँ नि जस्तै उहाँहरूको चाहिँ नि अर्धन्यायिक निकाय नै हो, हामीलाई रेगुलेट नै गर्ने हो, इन्भेस्टरको प्रोटेक्सन नै गरेर बस्ने हो, बजारको डेभलपमेन्टलाई नै हेर्ने हो, कन्सर्न चिज भने त त्यो चिजलाई चाहिँ अलिकति चाहिँ नि व्यवस्थित तरिकाले चाहिँ नि आफ्नो कामहरू चाहिँ नि त्यो किसिमले गर्ने, मिडियामा चाहिँ नि त्यो किसिमले नआइदिएको भए काम पनि हुन सक्थ्यो। यहाँ चाहिँ त्यस्तो किसिमको अवस्था केही छ, काहीँ त्यस्तो देखिया छ, उहाँहरूलाई लागेको थियो भने
बोर्डले चाहिँ प्रेस विज्ञप्ति बढी जारी गर्यो भन्ने नै रह्यो।
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति जनमानसमा चाहिँ नि त्यसले चाहिँ नि भनौँ न अब कस्तो भने क्यापिटल मार्केट हो।
प्रवक्ताज्यू, यहाँले यो प्रेस विज्ञप्ति पठाउनु भएको होइन, जस्तो यहाँहरूले भित्री स्वार्थ चाहिँ लगानीकर्तालाई चाहिँ प्रोत्साहित गर्ने रहेन अथवा भन्ने कुरा उहाँहरूको बाहिर त्यो चर्चा परिचर्चा हुने गरेको छ।
होइन, यसमा यस्तो छ हजुर,
वास्तवमा 1 2 3 4 भन्दाखेरि अहिले यहाँहरूले चाहिँ अनुगमन गर्दा कालो धनको प्रयोग भन्नुभएको छ, सम्पत्ति शुद्धिकरण कुरा आएको छ, एफआइयुको कुरा आज राष्ट्र ब्याङ्कको होइन, मतलब के के कुरा पाउनुभएको छ अनि त्यो विषयमा उहाँले प्रतिवाद गर्नुहुनेछ।
होइन होइन यस्तो हो कि हामीले के पायौँ भन्दाखेरि पनि वास्तवमा त्यो जुन समितिको गठनको उद्देश्य मैले अघि पनि भने नि, एउटा चाहिँ के भने सुधारहरू के गर्नुपर्छ, कम्प्लायन्सको स्ट्याटसहरू के छ, त्यो कुराहरू पनि हामी हेर्दैछौँ है भन्ने किसिमले चाहिँ हामीले भनौँ न त्यो भित्री उद्देश्य भनेको त्यो बजार घटाउने होइन कि हामीले भनौँ न विभिन्न अहिले भनौँ न नयाँ नेतृत्व आइसकेपछि
तपाईँहरूको अध्ययनले के देखायो भने सानातिना लगानीकर्ताहरू डुब्छन् र ठुला चाहिँ बच्छन्, सेफ हुन्छन् भन्ने एउटा देखियो होला होइन।
होइन होइन त्यो भनेको छैन भने हाम्रो प्रेस विज्ञप्ति हाम्रो अरू आयो भने त्यो भनिएकै छैन होइन। अहिले नयाँ नेतृत्व आइसकेपछि बोर्डले चाहिँ एउटा भनौँ न आफ्नो भनौँ न त्यो काम कारवाहीलाई चाहिँ द्रुत गतिमा बढाउँदै लिएर गएको छ। त्यही क्रममा चाहिँ हामीले विभिन्न कामहरू गरिरहेको छौँ। त्यो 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 इन्फर्मेसन त हामीले पब्लिकलाई दिनु पर्यो नि होइन।
कालो धनको प्रयोग चाहिँ कसरी भएको पाउनुभयो?
होइन, वास्तवमा कालो धन प्रयोग भएको भनेर हामीले त्यो लेभलमा अहिले चाहिँ हेरेकै छैन कि हामीले त खालि के भने त्यो हाम्रो निर्देशिकाको व्यवस्थाहरूको पालना कसरी भइरहेको छ होइन भनेको भनौँ न त्यो हाम्रो निर्देशिकाको व्यवस्थाले चाहिँ कालो धन नआओस् भन्नको लागि हाम्रो भनौँ ब्रोकर कम्युनिटीलाई चाहिँ नि केही रेस्पोन्सिबिलिटीहरू दिएको छ भनेको जस्तै उहाँहरूले चाहिँ नि क्लाइन्टको इन्फर्मेसन राख्ने, त्यसपछि 10 लाखभन्दा बढीको कारोबार भयो भने त्यसको इन्फर्मेसन बोर्डलाई र एफआइयुमा दिने, त्यस्तै कुनै ट्रान्ज्याक्सन चाहिँ नि सस्पिसियस लागेको छ भने यो ट्रान्ज्याक्सन चाहिँ फेरि कस्तो ट्रान्ज्याक्सनलाई सस्पिसियस भन्ने पनि त्यो सम्पत्ति शुद्धिकरण होइन भन्नाले चाहिँ जस्तै भनौँ न पोलिटिकली भनौँ न पेप भनेर भनिन्छ होइन, पोलिटिकली इन्फ्लुएन्सियल पिपलहरू त्यो हुनसक्छ, अथवा चाहिँ नि कोही मान्छेको केवाइसी भर्दाखेरि चाहिँ उसले आफ्नो आम्दानीको स्रोतहरू पनि कति छ भन्ने कुराहरू खोलाउनुपर्छ, त्यो अनुसारको उसको कारोबार छ कि छैन भनौँ।
शङ्कास्पद कारोबार चाहिँ कस्तो अवस्थामा रहन सक्छ?
जस्तै मेरो आम्दानी चाहिँ वर्षको 5 लाख छ तर म 1 करोडको कारोबार गर्छु भन्यो भने त त्यस्तो अवस्थामा चाहिँ त्यो सस्पिसियस हुनसक्छ भन्ने चाहिँ कुराहरू अलरेडी त्यो भनौँ न होइन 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 त्यो कुरा होइन होइन त्यो पार्टहरू भनेको त्यो त डिस्क्लोजरमा आउँछ नि ती कुराहरू।
तपाईँको लोन पनि दिन्छ निरजले हामीलाई।
त्यसैले त्यो डिस्क्लोजरमा आउँदाखेरि ती कुराहरू हेरेको छ कि छैन भन्ने हो कि, त्यसैले त्यो हेरेर त्यसको त्यो इन्फर्मेसन राखेको छ कि छैन, इन्फर्मेसन आएको छ कि छैन भन्ने कुराहरू त्यो भनेको एउटा रेगुलर पार्टमा हेर्ने भनेर एउटा रेगुलर इन्फर्मेसन गएकोमा त्यसमा चाहिँ भनौँ न उही अहिले उहाँले भन्नुभएको जस्तै त्यो बाख्रा हराउने र बाघ कराउने सरकार परिवर्तन भएकोमा त्यसलाई चाहिँ ब्लो गरियो होइन, भनौँ न आउट अफ प्रोपोर्सनेट चाहिँ ब्लो गरिएर यो चाहिँ हो न हो भन्ने त्यो चाहिँ होइन भन्ने मेसेज हामीले दिएको हो।
आत्मारामजी, जस्तो उहाँले निरजले के साङ्केतिक कुराहरू गर्नुभयो, राजनीतिक संरक्षण भएका व्यक्तिले ठुलो रकम सेयरमा ल्याए, डनहरू पनि आयो होला नि सेयरमा लगानी गर्न, र कालो धन चाहिँ व्हाइट ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने काम चाहिँ सेयरबाट भइरहेको छ, त्यो यो काम तपाईँहरूले गर्नुभएको छ भन्ने जस्तो कुरा पो देख्यो त।
होइन होइन, त्यस्तो कुरा केही छैन। त्यसमा त उहाँहरूले भने जस्तो उहाँहरूले छानबिन गर्छु भने चुप लाग्नुहोस्, छानबिन गर्नुहोस्। अब निकाले हामीले अघि नै भनिसक्यौँ, हामी चाहिँ एकाउन्ट पे दिन्छौँ, एकाउन्ट पे लिन्छौँ, दुईवटा कुरा। त्यो भनेको उहाँले भने जस्तो कुराहरू हेर्नुहोस् न, यस्तो छ,
अनि उहाँले भन्नुभएको एउटा कुरा भन्नुहोस् न, सम्पत्तिको स्रोत नखोलेका पैसाहरू आएका छन् सेयरमा छन्,
त्यो लाग्दैन। आएका कोही एक दुईवटा हुनसक्छ केस सबैको। अब बजारमा तपाईँको अहिले तपाईँले भने जस्तो 3 अरबसम्मको कारोबार भयो, हरेक ट्रान्जेक्सनको जिम्मा चाहिँ म अध्यक्षको फोरमको अध्यक्षको नाताले लिन सक्दिनँ। तर मलाई के भने म्याक्सिमम् जुन बजार
अहिले बजारबाट 1.5 अर्ब रुपियाँ चाहिँ कहाँ हरायो त?
होइन, त्यो त तपाईँले के मात्रै हेर्नु भने उज्यालो पछि मात्रै हेर्नुभयो भने तपाईँले एक महिनाको बजार मात्रै हेर्नु भएको छ। तपाईँले 1.5 महिना अगाडि हेर्नुहोस्, 50 करोडको कारोबार भइरहेको थियो। 50 करोड दिनको कारोबार भएको 1.5 अरब भएको थियो। त्यताबाट पनि हेर्नुहोस् न, यो गिलास चाहिँ भरि र आधीको कुरा आयो, माथिबाट हेर्दा आधी खाली छ भन्ने कि आधी भरि छ भन्ने। 1.5 महिना अगाडि हाम्रो 50 करोडको काम भएको थियो, अहिले 1.5 अरब हुँदाखेरि 3 टाइम्स छ भनेर पनि त सोध्नु पऱ्यो नि अस्तिको 50 करोडबाट, होइन? त 1.5 अरब त एकचोटि पुग्यो, बजार चुलिँदाखेरि एकचोटि माथि पुग्छ, त्यो बेग्लै कुरा हो।
अझै पनि चोल्लीला 2200 पुग्ला इन्डेक्स, बजार चाहिँ 3 अरबको माथिको पनि लाग्ला आफ्नो ठाउँमा चाहिँ। तर मेन कुरा के हुनुपर्ने अहिले बोर्डलाई टाउको दुख्ने, बोर्डले चाहिँ गरिदिनु पर्यो सर्टेन कुराहरू भने मैले चाहिँ हामीले उठाइरहेको छौँ इन्भेस्टरले, तपाईँले भने जस्तो राजनीतिक संरक्षणको कामबाट भएको छ अथवा डाइरेक्टरहरूले चाहिँ अन्य ढङ्गले चाहिँ फाइदा उठाइरहेछन्, इन्साइडर ट्रेडिङको कुरा हामीले जोरदारले उठाइरहेछौँ, कर्पोरेट गभर्नेन्सको कुरा उठाइरहेछौँ।
बोर्डलाई टाउको दुख्नु कारण के त यति बेला चाहिँ?
डाइरेक्टरहरू बोर्डमा बस्छन्, यति पर्सेन्ट चाहिँ डिभिडेन्ड दिने भन्छन्, पहिले आफ्नो मान्छेलाई सेयर किन्न लाउँछन्, बाथरुममा बसेर फोन गराएर अनि पछि चाहिँ सार्वजनिक सूचना आउँछ होइन। यस्तो कुराहरू रोक्नु पर्यो। यो इन्साइडर ट्रेडिङ होइन, राजनीतिक संरक्षण अथवा पहुँचवाला व्यक्तिहरूको वर्चस्व हुनु भएन होइन।
त्यो कुरा चाहिँ
सबै लगानीकर्ताले सूचना समान रूपमा चाहिँ प्राप्त गर्नु पर्यो एकैसाथ
बाथरुमबाट फोन गर्ने वर्ग चाहिँ कस्ता हुन्छन् त?
होइन। त्यो एउटा उदाहरणको लागि एउटा साङ्केतिक रूपमा भनेको, त्यो भने कस्तो भने बोर्ड मिटिङमा कम्पनीहरूको निर्णय भएपछि त्यो निर्णय पारदर्शी रूपमा चाहिँ नेप्सेमा पुगेर वेबसाइटबाट सार्वजनिक हुनु पर्यो, धितोपत्र बोर्डमा पुगेर होइन। र त्यो व्यक्तिले चाहिँ आफ्नै गर्न पाएन भन्ने मतलब कुनै पनि उहाँहरूले खोज्नु पर्ने, मैले देखा त यो सम्पत्ति शुद्धिकरणको हेर्नुहोस् उहाँ विभागै छ, तर त्योभन्दा पनि यो चाहिँ हाम्रो सेयर बजारको लागि कर्पोरेट गभर्नेन्स चाहिँ एकदम इम्पोर्टेन्ट हो कि कम्पनीले सूचना लुकाएको छ कि छैन, कम्पनीको ब्यालेन्स सिट चाहिँ राम्रो छ कि छैन, त्यहाँ झेलझाल गरेर होइन, इभन चार्टर्ड एकाउन्टहरूको म्यानिपुलेसनबाट भएको छ कि ती कुराहरू हेर्नु पर्यो। अथवा चाहिँ उनीहरूले दिनुपर्ने सूचना लगानीकर्तालाई दिइरहेको छ कि छैनन्, टाइममा चाहिँ अडिट किन गर्दैनन्, टाइममा रिपोर्ट किन दिएनन्। तपाईँ कम्पनी ऐनमा 6 महिनामा सबैले चाहिँ एजिएम गरिसक्नु पर्ने यताउति छ, अहिले 9 महिना 12 महिनासम्म चाहिँ कम्पनीको एजिएम भएको छैन, खोइ त्यसमा कारवाही भएको। यस्तो कुराहरू यो गभर्नेन्सको कुरालाई हेर्नु पर्यो कि धितोपत्र बोर्डले बढी होइन। सम्पत्ति शुद्धिकरण छँदैछ नि विभाग, सरकार छ, राष्ट्र ब्याङ्क छ, यतापट्टि बजारलाई चाहिँ अलिकति बढी ध्यान दिनु पर्यो भन्ने हाम्रो भनाइ हो उहाँहरू।
दर्शकवृन्द, अहिले हामी शेयर बजारमा आएको उतार चढावको बारेमा शेयर बजार क्षेत्रकै विज्ञहरूसँग बहस गरिरहेका छौँ। पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत छ। इन्भेस्टर फोरमका अध्यक्ष डाक्टर आत्माराम घिमिरे सरले धेरै कुराहरू साङ्केतिक रूपमा भनिसक्नु भएको छ। ब्याङ्कका, फाइनेन्स कम्पनीका अथवा विभिन्न कम्पनीका सिओजहरूले अथवा सञ्चालकहरू, बोर्डमा बसेका मानिसहरूले बाथरुमबाट चाहिँ सङ्केत गर्छन्। त्यो विषयमा चाहिँ यहाँहरू पनि त्यसलाई छानबिन गर्न सक्नुभएको छैन अथवा नेप्सेले पनि त्यो विषयमा अध्ययन गरिरहेको छैन। र अर्को एउटा कुरा पनि यहाँहरूले यो कुरा पनि भन्नुहोला, नेप्से र बोर्डको पनि समन्वय हुन सकेको छैन र नेप्से र बोर्डका मानिसहरू पनि सेयर ब्रोकरमा पनि छन्, लगानीकर्ता पनि छन् र तपाईँहरू बिचको नि एउटा चाहिँ मेलमिलाप हुन्छ र त्यहाँ चाहिँ सेयर भित्रभित्रै किनबेच हुन्छ भन्ने आरोप पनि उहाँहरूको मनमनमा छ। तर मैले यो कुरा खोलिदिएँ, भन्नुहोस् के हो?
होइन, अब यो चाहिँ हेर्नुहोस्, अब भन्नलाई त जे भने पनि हुन्छ होइन। फेरि हाम्रो देश अहिले कस्तो भयो भने बोल्नलाई जे बोले पनि हुन्छ, अकाउन्टेबिलिटी कसैले लिनु पर्दैन त्यो किसिमको। त्यसैले भनौँ न, अब यी कुरा हो भने त जसले आरोप लाउँछ उसले यो देखाउनु पनि त सक्नुपर्ने, किनभने भनौँ जम्मा 50जना ब्रोकर छन् होइन, ब्रोकर त 50जना हो, एकदम धेरै भए के हो भन्ने कुरो। त्यसैले त्यो छानबिन गर्दाखेरि भन्नु जसले भन्छ त्यसमा कसको कहाँ छ भन्ने कुरो त भनौँ न, फेरि हाम्रो कम्युनिटी भनेको नेपालको कत्रो छ र होइन। त्यसैले त्यो चाहिँ एउटा आरोपको लागि आरोप जस्तो मात्र मलाई लाग्छ होइन। तर उहाँले उठाउनु भएको कुरोहरूमा जस्तै इन्साइडर ट्रेडिङदेखि लिएर कर्पोरेट गभर्नेन्स भनेको ती पार्टहरू भनेको हामीले हेर्दैछौँ भनौँ न। जस्तै सम्पत्ति शुद्धिकरण पनि के भने विभिन्न हामीले होइन त्यसलाई चाहिँ होइन हामीले पनि त्यसलाई हजुर हजुर
जस्तो उहाँले साङ्केतिक रूपमा उठाउनु भयो नि जुन कुराहरू र विभिन्न ब्याङ्कहरू, बिमा कम्पनीहरूले होइन र त्यो खालको सेयरमा चाहिँ चलखेल गर्छन् र उनीहरू त्यहीँभित्रका सञ्चालकहरूले चलखेल गरेका हुन्छन् भन्ने कुरा आयो। त्यसमा चाहिँ नेप्से र बोर्डले चाहिँ निगरानी गर्न सकिरहेको छैन भन्ने कुरा गर्नुभयो डाक्टर साहब, के हो?
हो।
होइन त्यसमा त होइन, त्यसलाई चाहिँ भनौँ न वास्तवमा अब हामीले गर्दै नगरेको होइन, तर जुन लेभलमा गर्नु पर्थ्यो त्यो चाहिँ हामीले गर्न नसकेको अवस्था हो होइन। त्यसलाई चाहिँ हामीले लुकाउनु जरुरी छैन, किनभने भनौँ न एज अ इन्स्टिट्युसन आफ्नो पनि संस्थागत क्षमताको कुरो आउँछ होइन। जस्तै ऐनले त विभिन्न अधिकार दिएको छ, त्यसले गर्दाखेरि त्यो ऐनलाई इम्प्लिमेन्ट गर्न त्यो अनुसारको संस्थागत क्षमता बोर्डले पनि वृद्धि गर्नुपर्ने छ कि, त्यसैले त्यो पार्ट आफ्नो ठाउँमा छ होइन। तर पनि हामीले हामीसँग उपलब्ध जुन भनौँ रिसोर्सेसहरू छ त्यो अनुसार चाहिँ गरिरहेको छौँ।
यहाँलाई यो धेरै महत्त्वपूर्ण विषय उठाइरहनु भएको थियो। हामीले निगरानीमा केही कालो धन प्रयोग भएको, राजनीतिक व्यक्तिहरूको संरक्षणमा सेयर लगानी भइरहेको, विभिन्न भातृ सङ्गठन अथवा डनहरूको प्रयोग भइरहेको र त्यसमा चाहिँ लगानीकर्ताहरू चाहिँ माध्यम बनिरहेको, इन्भेस्टर फोरमहरू जस्ता संस्थाहरू माध्यम बन्दैछन्, त्यो कुरा थाहा पाएर हामीले बजारमा निगरानी गरेका हौँ भन्ने जस्तो कुराहरू सङ्केत गर्नुभएको थियो।
होइन, मैले त्यो भन्न खोजेँ होइन, मैले त्यसरी त्यो छ भनेर भने होइन कि के भने हाम्रो रुल्स एन्ड रेगुलेसन्सको कम्प्लायन्सको स्ट्याटस के छ त्यो हेर्न खोजेँ हामीले।
ताकि त्यसलाई चाहिँ अझै स्ट्रेन्थनिङ गर्न होइन, केही कमी कमजोरी छ भने जस्तै अहिले पनि भनौँ न, हाम्रो अहिले एक्जिस्टिङ नियममा हेऱ्यौँ भने जति पनि ब्रोकर कम्पनी भनौँ, ब्रोकर साथीहरूका जति पनि पेमेन्टहरू हुन्छ त्यो चेक थ्रु नै हुनुपर्छ, क्यास पाइँदैन। भनेपछि अब ब्याङ्किङ सेक्टर थ्रु त्यो आउनु पर्यो। भनेपछि ती सब कन्टेक्स्टमा यो सम्पत्ति शुद्धिकरण भनेको वास्तवमा बोर्ड एक्लैले हेर्ने पनि होइन, होइन, बोर्डलाई एउटा रोल दिएको छ, त्यो पार्टमा बोर्डले कसरी हेरिरहेको छ, कहाँ हामीले हाम्रो भनौँ न कहीँ लुपोल्सहरू छ भने त्यसलाई त स्ट्रेन्थनिङ गर्नु पर्यो नि। जस्तै अहिले हालसालै सम्पत्ति शुद्धिकरण ऐन संशोधन भयो, त्यो संशोधन भइसकेपछिको अवस्थामा हामीले हाम्रो भनौँ न जुन अब चाइनिज वाल भनेर भन्छ नि, त्यो चाइनिज वाललाई चाहिँ कसरी स्ट्रेन्थनिङ गर्ने त, ती कुराहरू अध्ययन गर्न भनेर त्यो गरिया हो होइन। तर चाहिँ के भने हामीले भनौँ क्याटेगोरिकली त्यहाँ चाहिँ भनौँ न पोलिटिकल इन्फ्लुएन्स पर्सन्सको चाहिँ छ अथवा डनहरूको छ भनेर त्यो होइन कि त्यो आउन नदिनको लागि जुन हामीले ढोका बनाएको छौँ त्यो ढोका बलियो छ कि छैन, त्यो ढोका फोड्न लागिसक्यो कि अथवा फोड्ने अवस्था आयो कि त्यसो होइन।
ढोकाको अवस्था कस्तो पाउनुभयो
होइन, हामीले हेर्दाखेरि त अझै त्यो बलियो नै छ, तर त्यसलाई अझै बलियो बनाउनु पर्छ भन्ने चाहिँ हामीले देखिरहेको छौँ
भनेर प्रेस विज्ञप्ति जारी गर्नुभएको त्यही कारण।
होइन। हो, त्यही कन्टेक्समा हामीले यो हेरिरहेको छौँ भनेर चाहिँ
अनि उहाँलाई प्रेस विज्ञप्तिमा टाउको दुखाइ किन त?
हामीलाई टाउको दुखाइ कहाँ भनेको छौँ र हामीले यसलाई चाहिँ नि अलग यो बजार चाहिँ किन घट्यो भन्दाखेरि त्यसको एउटा असर हो भन्ने किसिमको कुरा मात्रै गरे हो। जस्तै बोर्डले त्यो चिज
जस्तो अहिले भनौँ न, हामी कहाँ के थियो भने कालो धनलाई कारवाही गर्न खोज्दाखेरि चाहिँ सेयर घट्ने एउटा वास्तव जनमानसले एउटा प्रश्न उठाइरहेका छन् हामीहरूसँग पनि। कालो धनलाई निगरानी गर्न खोज्यो, बोर्डले निगरानी गर्न खोज्यो भने चाहिँ मार्केट घट्ने होइन, अब फिर्ता छ गर्नुहोस् तपाईँहरू आफ्नो व्यापार गर्नु भन्दा के हो?
होइन, त्यो चाहिँ त्यो अघि नै भने जस्तो त्यो बाख्रा हराउने र बाघ कराउने एकैचोटि भएको मात्रै कुरा हो त्यो पनि, किनभने हामीलाई त्यो मतलब छैन।
त्यो के भएको? तर त्यो अस्तिको दिनमा त्यो देखियो, बोर्डले निर्णय फिर्ता गर्दाखेरि चाहिँ सेयर उकालो लागेको मात्र हो त्यो।
होइन, त्यो तपाईँलाई अनि संयोग भने लागेको संयोग भने के त्यही हो। किन भन्छु मैले तपाईँलाई भने यो बजार भने के हो भने बजारमा उथल पुथल, तपाईँले ब्रेक्सिट चाहिँ बेला चाहिँ युरोपियन युनियनबाट बाहिर जाँदाखेरि डजन्स 1000 पोइन्ट एकै दिन घट्यो होइन। एउटा इभेन्ट हुँदाखेरि एउटा केही कुरा पर्दाखेरि एकचोटि बजार घट्छ, करेक्सनको टाइमको कुरा पनि हुन्छ एउटा होइन। हाम्रो 1400बाट चाहिँ बढ्या बढै छ बजार, 1400बाट 1881 पुग्यो हो। त्यस कारणले ब्रेक लिनु पऱ्यो नि। तपाईँ कति मिनट दौड्न सक्नुहुन्छ? म्याराथन धावकको पनि एउटा टाइम हुन्छ, त्यो एउटा दौडिरहेको एकछिन सुस्ताएको बुझ्नु नि, त्यसलाई अलिकति करेक्सन भएको।
जस्तो मानव
त्यस कारणले बजार एकदमै घटी।
बजारलाई शुद्धिकरण गर्न आवश्यक छ नि।
शुद्धिकरण अवश्य छ, हाम्रो बजार त शुद्धै छ, अशुद्ध छ भने उहाँहरूले शुद्धिकरण गरिदिनुहुन्छ, गर्नु, त्यसमा केही छैन।
जस्तो हामी कहाँ के पनि देखिएको थियो भने दक्षिणतर्फका मानिसहरूको नि सेयरमा विभिन्न नागरिकता मार्फत लगानी हुन्छ भन्ने कुरा त आएकै हो, यहाँहरू मान्नु स्वीकार्नुहुन्छ। अथवा ठुला व्यापारीहरू ट्रेडिङमा जो संलग्न छन् त्यस्ता व्यक्तिहरू सेयरमा लगानी गर्छन्, मौका पर्दा पैसा लिएर जान्छन्, त्यस्तो बेला पैसा आउँछ र तपाईँहरूलाई प्रयोग गर्छन् भन्ने कुरा त उठेको, वास्तविक कुरा के हो?
होइन, म यसमा हजुर प्लिज,
अनि यस्तो हो, त्यसमा म भनौँ होइन, यस्तो हो, नेपाली नागरिकलाई लगानी गर्न कहीँ पनि रोकेको छैन है, चाहे व्यापारी होस् चाहे त्यसले त्यसमा चाहिँ रोकिएको छैन।
होइन, त्यहाँ सम्पत्तिको स्रोत चाहिँ पछाडि पर्दा पछाडि हुन्छ नि।
र भनौँ न यस्तो छ
हामीले जतिसुकै कुरा गरे पनि
होइन भन्नाले त्यही पार्टमा चाहिँ मैले अहिले ढोकाको कुरा गरेको त्यही हो कि भनेको त्यो आउँदाखेरि कसरी आयो भन्ने कुराहरू एउटा हामीले त्यो ढोकाको व्यवस्थापन हाम्रो मात्र होइन कि यो त राष्ट्रले सुन्नु न होइन, राष्ट्रले नै सम्पत्ति शुद्धिकरण।
यदि त्यो शैलीबाट हाम्रो सेयर माथि उक्ल्यो भने, जस्तो अहिले हेर्नुहोस् न, जस्तो अहिले एउटा कुरा गरौँ है त, जस्तो अहिले हाम्रो अर्थतन्त्रको साइज त सानै छ होइन, जिडिपीको माथि उक्लेको छैन भनेपछि हाम्रो समग्र अर्थतन्त्र चाहिँ कमजोर बनिरहेको अवस्था छ, आर्थिक वृद्धि कमजोर भएको छ, मुद्रास्फीति बढिरहेको अवस्था छ, भूकम्प गएको छ, नाकाबन्दी गएको छ, सेयर बढिरहेको छ बाबा।
हजुर हजुर, तपाईँले एउटा कुरा गर्नु पऱ्यो, उहाँले पनि भन्नुभयो अहिले एउटा कुरा के छ भने हाम्रो बजार लभ साइडेड छ, हेर्नुहोस् हाम्रो फाइनेन्स र
जस्तो ठिक छ, हाम्रो अर्थतन्त्र पनि बढेको छ, बेरोजगारी राम्रो छ, सबै कुरा ठिक थियो भने त सेयर बढ्नु स्वाभाविकै होला। तर हामी कहाँ अहिले सेयर उल्टो दिशामा बढ्यो त अस्ति।
होइन नवराजी त्यो गलत हो। म तपाईँलाई भनिदिन्छु एउटा किन गलत भन्दैछु भने सेयरमा मान्छेले किन लगानी गर्ने, प्रतिफललाई हेरेर गर्ने। तपाईँको एउटा इक्जाम्पलमा इन्भेस्टमेन्ट ब्याङ्कले अस्तिसम्म त 2 करोड 4 करोडको पुँजी भएको, के अरे अरबको थियो, 2 अरब 4 अरबको, अहिले 7 अरबको पुँजी भयो, 2 अरब 55 करोड कमायो, 35% चाहिँ नाफा छ उसको, उसले नाफा कमाइरहेछ। हामीले त्यो कम्पनीको सेयर हेर्ने हो नि, नाफा कमाइरहेछ एकदम राम्रो, 30% 35% रिटर्न दिन सक्ने कम्पनी छ भने तपाईँको अर्को इकोनोमी, तपाईँको बेरोजगारी जहाँसुकै जाओस्, हामीलाई मतलब छैन। हामी के हेर्छौँ भने हाम्रो सूचीकृत कम्पनीहरूको आर्थिक स्थिति के छ, उनीहरूले प्रतिफल कति दिन्छन्, तिनीहरूले राम्रो दिइरहन्जेलसम्म हाम्रो बजार चाहिँ राम्रो भइरहन्छ, हामीले प्रतिफल पाइरहन्छौँ, हामी लगानी गरिरहन्छौँ। त्यो अरू हाम्रो इकोनोमी के भएको छ भन्नु भने इकोनोमीको ब्यारोमिटर हाम्रो सेयर मार्केट होइन, किनभने रियल सेक्टर छैन, रियल सेक्टर छैन, त्यस कारणले ब्यारोमिटर होइन।
जस्तो अस्ति केही दिन अगाडि मात्रै पनि धितोपत्र बोर्डले के भनेको थियो भन्दाखेरि अलिकति बुझेर लगानी गर्नुहोस्, हतारमा होइन, बुझेर लगानी गर्नुहोस् होइन, सेयरमा लगानी गर्दा धेरै कुरा चाहिँ ध्यान दिनुहोस् भन्ने कुरा आएको छ।
त्यो त उहाँहरूले भन्नुहोस्, हाम्रो अब्जेक्सन छैन। हजुर हजुर,
प्रियजी, आज अलि हामी खुला रूपमा बहस गर्न मात्रै खोजेको हो।
यसमा यस्तो हो सर,
वास्तवमा आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् कि तपाईँहरू कहाँ ठुला ठुला मानिसहरूले मात्रै शेयरमा लगानी गरिरहेका छन् कि जो बिहान बेलुका काम गरेर दुई चार पैसा बचत गरेका व्यक्तिहरू पनि शेयरमा आइरहेका छन्, भन्नुहोस् न।
यस्तो हो, यसलाई चाहिँ अलिकति यसलाई बुझाइ नै प्रश्न पारौँ। जस्तै धितोपत्र बोर्डले सर्टेन चिजहरू गराएको छ भने उसको काम कर्तव्य नै त्यही चिज हो, त्यो चिज गर्न दिनुपर्छ र यो बजारलाई व्यवस्थित बनाउने हामी सबैको कर्तव्य हो। हामी व्यवसायी पनि चाहिँ नि यो बजार व्यवस्थित भयो भने मात्रै सुरक्षित हुने हो, इन्भेस्टर पनि त्यति बेला मात्रै सुरक्षित हुने हो। यसलाई चाहिँ नि भनौँ न एक किसिमले चाहिँ नि यहाँ चाहिँ नि यो सुरक्षित बनाउन सकिने नियम कानुनहरू चाहिँ नि एकदम संस्थागत भएनन्, काम गर्ने पक्षहरू संस्थागत भएन भने कोही पनि सुरक्षित हुँदैन। यो चिजलाई धेरै चाहिँ नि धितोपत्र बोर्डले यसो गर्यो उसो गर्यो भनेर भन्दा पनि त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिएर जानु पर्यो। करेक्सन हुने जस्तै खराब चिज छ भने त्यसलाई राइट ट्र्याकमा ल्याउनु पर्यो। अनि त्यसपछि चाहिँ नि के हो त देशको विद्यमान नियम कानुन ऐनले चाहिँ के व्यवस्था गरेको छ त्यो अनुसार अगाडि बढ्नु पर्यो। अब तपाईँले जुन चिज भन्नुभयो चाहिँ नि यहाँ साना इन्भेस्टर पनि छन्, ठुला इन्भेस्टर नि छन्। ठुला इन्भेस्टरले पनि चाहिँ उद्योग धन्दा चाहिँ व्यवसायहरू विस्तार गर्ने अन्त अपर्च्युनिटी देखाए छैन होला, होइन? आफूले लगानी गर्दाखेरि चाहिँ यहीँ उसले अपर्च्युनिटी देख्यो भने यहीँ लगानी गर्छ। अरूले पनि बेरोजगारी छ, तपाईँले भने जस्तै रेमिटेन्सबाट पैसा आउला, होइन? अब मान्छेहरूले चाहिँ कृषि गरे होलान्, हाम्रो धेरै इन्फर्मल इकोनोमी छ, जम्मा पारेको पैसा यहाँ लिएर आउलान् हुन्छ भन्ने भयो भने बिस्तारै जनचेतना पनि बढेर गएको छ। त्यो किसिमले दुवै थरीका चाहिँ मान्छेहरू ठुला पनि छन्, साना पनि छन्, जसले चाहिँ एकदम चाहिँ घाँस काटेर लिएर आएर पनि चाहिँ भनौँ न थोरै खाएर आफ्नो चाहिँ खर्चलाई कन्ट्रोल गरेर लिएर आएर पनि यहाँ लगानी गरेका छन्। कसैले चाहिँ यहाँ लगानी गरेर एकदमै चाहिँ यहाँ चाहिँ स्पेकुलेसन नै गरेर पैसा बनाउँछु भनेर आउने पनि होलान्, यसको नेचर पनि त्यस्तै हो।
इन्फर्मल इकोनोमीको चाहिँ कस्तो खालको लगानी आइरहेको छ?
होइन, इन्फर्मल इकोनोमी भनेको चाहिँ जस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ नि नेपालको सिस्टममा कसैले चाहिँ नि 10वटा बाख्रा पाल्यो घरमा, होइन? वर्षमा 5वटा खसी बेच्यो, खसी बेच्दाखेरि एउटा खसी 20,000मा बेच्यो भने 1 लाख त हुने भयो नि त, उसले लिएर आएर त्यो 1 लाख त हाल्न सक्ने भयो।
खसी बेच्नेहरूको शेयरमा लगानी आएको छैन होला,
छ आछ, त्यस्ता मान्छे पनि आछ अहिले त्यस्ता किसिमको मान्छे
अहिले आएको अहिले आएको
बजार बढाए बेला आउँछ नि सबै।
होइन, त्यो त्यस्तो किसिमको अवस्था
बढेको बेला आउँछ, तर अहिले घट्दाखेरि त उहाँहरूको सातो गएको होला,
हजुर
हो। अब यो चिजलाई सस्टेनेबल बनाएर बिजो बनाएर लाने भन्ने
होइन? मैले अघि यहाँलाई केही साङ्केत चाहिँ गरेको थिएँ मैले, ट्रेडिङमा रहेका केही व्यावसायिक वर्गहरूको घुमाउरो बाटोबाट शेयरमा लगानी आउँछ भन्ने कुरा थियो।
होइन
यहाँले अहिले भर्खर पनि त्यसलाई चाहिँ यहाँले पनि भन्नुभयो, इन्फर्मल पैसा जुन च्यानलबाट आएको रकमहरू चाहिँ शेयरमा आइरहेको छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अर्को कुरा चाहिँ
होइन, त्यसमा चाहिँ प्राइमेरीली हामी भन्दा पनि त्यहाँ चाहिँ कस्तो छ भने हामी एकाउन्ट पे चेक लिएर चाहिँ नि कारोबार गर्ने, बेचेको पनि एकाउन्ट पे चेकबाट दिने, किनेको पनि चाहिँ ब्याङ्क मार्फत नै भुक्तानी लिँदाखेरि पहिलो लेभलको स्क्रिनिङ त ब्याङ्कले गरिसकेका हुन्छ नि, होइन? यो सम्पत्ति शुद्धिकरणको चिजमा पनि पहिलो लेभलमा त ब्याङ्कको पनि चाहिँ आफ्नो छ, उसले पनि रिपोर्टिङ गरेका हुन्छ, त्यहीँबाट रोकिया हुन्छ नि, धेरै चिज त त्यहाँबाट फिल्टर भएको हुन्छ नि। हामी कहाँ आउँदा त दोस्रो लेभलको मान्छे मात्रै चाहिँ नि अथवा दोस्रो लेभलमा त्यहाँबाट स्केप भएर यसको मतलब हाम्रो दायित्व छैन, हामीले यो हेर्नै पर्दैन भन्ने किसिमको कुरा होइन। तर चाहिँ के भने पहिलो चिज त क्यास ट्रान्जेक्सन हुने भने त ब्याङ्कमा हो, होइन? ती ब्याङ्कमै ऊ अठिन्छ अथवा चाहिँ ती उसलाई चाहिँ नि कारवाही होला, अनि त्यसपछि हामी कहाँ आउने हो। हामी कहाँ आउँदा चाहिँ नि अब हामीले त्यो नेचरहरू हेर्ने
होइन, प्रियजीले उहाँलाई भनिदिनुहोस् न, प्रियजीले हामीले चाहिँ क्यास तपाईँलाई दियो भने तपाईँ क्यास लिनुहुन्छ कि लिनुहुन्न, त्यो कुरा चाहिँ क्लियर गर्नुभयो। हाम्रो भनाइ त्यही हो, त्यही
के गर्नुहुन्छ,
होइन, हाम्रो त हामीलाई चाहिँ ऐनले विनियमले क्यास लिनलाई चाहिँ बन्देजै लगाएको छ, यो लिने भन्ने कुरै भएन।
भएर यस्तो किन गर्नु पर्यो?
र यसमा चाहिँ के भने यसको मतलब चाहिँ क्यास कारोबार छैन, बन्द यदा कदा थियो होला।
क्यासमा कारोबार भइरहेको छैन।
जस्तै यसमा चाहिँ के हुन्छ भने व्यवसायीहरू पनि चाहिँ नि हाम्रो धितोपत्र बजारको चाहिँ विकासको इतिहासलाई हेरौँ, होइन? धितोपत्र बोर्डको क्यापासिटी हेरौँ, हाम्रो चाहिँ नि नेप्सेको चाहिँ नि क्यापासिटीलाई हेरौँ। एउटा पक्ष मात्रै अगाडि जान त सक्दैन नि, सबै चिजहरू व्यवस्थित हुँदै जाने हो, सबैले लर्न गर्दै जाने हो, सिक्दै जाने हो। केही चिजहरू कमी कमजोरी भएको छन् भने त्यसलाई करेक्सन गर्दै जाने हो। र चाहिँ धितोपत्र बोर्डको अहिलेको प्रयत्न प्रयास पनि त के भएको छ त एक्चुअली बजारमा के भएको छ भनेर हेर्न खोजेको, केही चिज बिग्रिएको छ भने त्यसलाई सुधारौँला भन्ने किसिमको कुराहरू होला। यसलाई चाहिँ भनौँ न योसँग जोडेर धेरै बजार चाहिँ नि बिग्रियो भन्ने किसिमको अवस्था अथवा बिगार्न खोज्यो भन्ने किसिमको अवस्था चाहिँ नि होइन।
प्रवक्ताज्यू, दुईजनालाई सँगै लिएर बस्नु भएको छ, ल भन्नुहोस्।
होइन, यसमा यस्तो छ, जस्तो अहिले होइन अहिलेको बजारको हामीले भनौँ न यो विगत एक वर्षदेखिको हेऱ्यौँ भने पहिला चाहिँ हाम्रो भनौँ हामी आफै प्रेसमा पनि तपाईँहरूले पनि भनिरहनु भएको छ नि, रेमिटेन्सबाट आएको पैसा चाहिँ नि खालि यो कम्प्युटर किन्न होइन, घर बनाउन जग्गामा मात्र गयो, खालि भनौँ अनावश्यक सेक्टरमा गयो भन्ने। तर अहिले चाहिँ हेऱ्यो भने हामीले चाहिँ भनौँ न अझ प्रियजीले त्यसलाई भने उहाँहरू पनि भनौँ न जो गृहिणीहरू छ उहाँहरू समेत अहिले बजारमा चाहिँ एन्टर गर्न थाल्यो। त्यसको एउटा पोजिटिभ एस्पेक्ट चाहिँ त्यो हो कि मान्छेहरूलाई चाहिँ नि भनौँ न इन्कम गर्ने भनेको ब्याङ्कमा अथवा त्यो किनेर होइन कि पछिको लागि पनि यो स्टक मार्केट पनि एउटा अप्सन रहेछ है भनेर त्यो चेतना चाहिँ अहिले भनौँ न हामीले चाहिँ नेपालभरि नै बढेको चाहिँ देखेको छौँ। तर अब हाम्रो कन्सर्न चाहिँ के हुन्छ भने त्यस्तो लगानीकर्ताहरू जो छिर्नु भएको छ उहाँहरूलाई चाहिँ नि भनौँ एउटा प्रोटेक्सन गर्ने, प्रोटेक्सन the sense के भने भनौँ उहाँहरूको अब लगानीलाई सुरक्षित गरिदिने त होइन, किनभने त्यो त रिस्क नै हुन्छ, तर के भने उहाँहरूलाई एजुकेट गर्ने कि भनेको यो हुन्छ बजारमा यस्तो हुन्छ, यो हेर्नु पर्यो भनेर, ताकि भनौँ न।
जस्तो अहिले डर के भने खसी बोका बेचेर शेयरमा लगानी गर्नेहरूको शेयर डुब्ला वा रेमिटेन्समा दुःख गरेर कमाएको पैसा सेयरमा आएको छ भने त्यो डुब्ला भन्ने नै बढी चिन्ता होइन त?
र अहिले हजुर, होइन, त्यो डुब्ला भन्दा पनि के भने अब भन्न बजारमा सधैँ कमाउने भन्ने हुँदैन, गुमाउने पनि हुन्छ। मैले अघि पनि भने नि, बजार भनेको
होइन, खसी बोका बेचेर सेयरमा लगानी गर्नेको यदि रकम डुब्यो भने त नोक्सान भयो नि त, होइन?
तर उहाँहरूले सिक्नु पर्यो होइन।
जस्तो
नभए एउटा कुरा के हुन्छ भने, एउटा कुरा के बुझ्नुपर्छ तपाईँहरूको, हाम्रो दर्शकहरूलाई पनि भन्नुपर्ने कुरा के हो भने यो पुँजी नामै पुँजी बजार, मुद्रा बजार भन्ने सर्ट टर्मको कुरा हो। पुँजी बजार भने अलिक दीर्घकालीन प्रकृतिको हो। मान्छे आज आएर भोलि नै एक महिनामै सबै पैसा कमाउँछु हिँड्छु त्यस्तो भन्न हुँदैन। त्यस कारणले अघि हाम्रो निरजजीले भने जस्तो पहिले हाम्रो लगानीकर्ताहरूलाई पनि एजुकेट गर्नु पर्यो। यो चाहिँ राम्रो कम्पनीहरू छानेर पहिले त्यहाँ लगानी पर्यो, 1-2 वर्ष कुर्न पर्यो, उसको प्रतिफलहरू लिनु पर्यो, त्यसपछि त्यसबाट चाहिँ राम्रो कम्पनीमा गरेको इन्भेस्टमेन्टको प्रतिफल कस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ। त्यस कारणले एउटा कुरा के हो भने तपाईँले भने जस्तो समुदायको जो अरबमा काम गरेर आएर दुई पैसा ल्याएर बजार सेयर मार्केटमा हालेको छ अथवा खसी बोका बेचेर सेयर मार्केटमा हालेको छ, उनीहरूलाई यो ज्ञान चाहिँ हामीले चाहिँ दिनु पर्यो कि यो राम्रो कम्पनी कुन हो त्यो बुझ्नु पर्यो, त्यो छान्नु पर्यो र त्यसमा लगानी गर्नुहोस् र तुरुन्त तुरुन्तै एक्सपेक्ट नगर्नुहोस्। धान रोपेपछि 6 महिना लाग्छ फल्नलाई, इन्भेस्टमेन्ट आज गरेर भोलि नै चाहिँ कमाइहाल्ने, एक महिनामा कमाउने भन्ने सोच गर्नु भएन।
अहिले चाहिँ श्रमजीवीहरू, शिक्षक शिक्षिकाहरू, प्राध्यापक, विभिन्न पेसाकर्मीहरू, कर्मचारीहरूले पनि सेयरमा अब विभिन्न सहयोगमा लगानी गरेको अवस्था छ।
छ
प्रेजले के पाउनु भएको छ?
होइन, उहाँहरू चाहिँ नि यस्तो कस्तो भने अलिकति मिडियाको रोल पनि हुनु पर्यो र अब बोर्डको कुरा आयो, बोर्डको त यो दायित्व नै हो, इन्भेस्टमेन्ट नडुबे हेरेर गर होइन, डिभिडेन्ड दिने। हामी पनि भन्छौँ कुनै चाहिँ नि इन्भेस्टर चाहिँ नि म कहाँ चाहिँ सेयर किन्न भनेर आयो भने तिमीले सेयर किन्दाखेरि एसोसिएटेड रिस्क चाहिँ नि यो यो छ होइन, आज तिमीले बजार बढेको बेलामा आएछौ, घट्यो भने त्यो बेलामा चाहिँ नि अर्को अवस्था हुन्छ, अथवा चाहिँ नि तिमीले चाहिँ क्यापिटल गेनलाई मात्रै नहेर होइन, तिमीले डिभिडेन्ड इन्कम त्यसले दिन सक्छ, उसको चाहिँ पर्फर्मेन्स के छ त्यो सबै चिजलाई हेरेर चाहिँ तिमीले गर भनेर हामीले भन्छौँ। यो स्वाभाविक प्रक्रिया हो। यो चाहिँ नि यसरी चाहिँ नि इन्भेस्टरलाई चाहिँ अवेर
धितोपत्र बोर्डको चिन्ता चाहिँ के देखियो भन्दाखेरि सरकारी निकाय पनि भएको हुनाले छैन, सायद उहाँहरूले चाहिँ अथवा कुनै कालो धनहरू प्रयोग भइरहेको छ, त्यही लैलैमा सेयर बढिरहेको छ, भोलि वास्तविक लगानीकर्ता चाहिँ डुब्न सक्छन्, यसले गर्दा अर्थतन्त्रमा अझ ठुलो चाहिँ धक्का लाग्न सक्छ भन्ने चिन्ता होला यहाँहरूको।
होइन, यस्तो कालो धनै भनेर होइन कि जुन इन्भेस्टमेन्ट आएको छ होइन, हाम्रो त के भने बजार चाहिँ सन्तुलित हो, सकेसम्म हाम्रो चाहिँ कसैले गुमाउन नपरोस् भन्ने चाहिँ हो कि। तर भनौँ न अब
कालो धन उहाँहरूले ल्याइरहनु भएको छ कि उहाँहरूले ल्याइरहनु भएको छ? कसले ल्यायो कालो धन?
होइन, कालो धनै आएको छ भनेर त्यो त भनौँ न अब हामीले भनेको पनि छैन। हामीले त खालि के भने बजारमा जुन किसिमले भनौँ, अहिले आत्माराम सरले पनि भन्नुभयो भनौँ न, 50 करोडबाट अहिले हामी 1.5 अरबमा गएको छौँ भनेपछि त्यो त बढेर गएको छ नि। त्यो कन्टेक्समा के रहेछ त यो होइन भनेको भनौँ न, होइन कि किन भनेको भनौँ बजार
किन बढ्यो होइन भन्ने
र यो कालो धन त मलाई चाहिँ के लाग्छ भने मिडियाले ल्याएको जस्तो लाग्छ क्या, यो बजारमा छैन, यो मिडियाले ल्याइरहेको छ।
होइन।
यसमा अलिकति मलाई भन्न दिनुहोस्। जस्तै हाम्रो चाहिँ नि यो कारोबार हुँदाखेरि चाहिँ अहिले चाहिँ नि जुन ब्याङ्क वित्तीय संस्थामा चाहिँ नि लिक्विडिटी र चाहिँ नि 3-4 वर्ष अगाडि चाहिँ नि यो सेयर बजार चाहिँ धेरै तल जाँदाखेरि चाहिँ ब्रोकर मार्फत चाहिँ नि सेयर पर्चेज लोन चाहिँ नि दिन पाउने भन्ने एउटा मेकानिजम ल्याइयो र बजार यो इन्डेक्स बढ्नु र चाहिँ कारोबार चाहिँ नि भोल्युम बढ्नु चाहिँ कोरिलेटेड हुन्छ। जब चाहिँ इन्डेक्स बढ्दै जान्छ अथवा कारोबार बढ्दै जान्छ इन्डेक्स बढ्छ, तपाईँले हेर्नु होला यो ट्रेन्डलाई चाहिँ। अनि जब चाहिँ नि इन्डेक्स घट्दै जान्छ कारोबार पनि घट्दै जान्छ र चाहिँ नि त्यो भोल्युम पनि घट्दै जान्छ। हामीले चाहिँ त्यस्तो फिल गरेका छौँ र धेरै भएको चाहिँ के भने ब्रोकरहरूले अलिकति सुविधा दिएको कारणले पनि त्यो भएको। जस्तै आज कुनै चाहिँ नि बुलिस ट्रेन्डमा चाहिँ के हुन्छ भने हामी कहाँ चाहिँ नि लिमिटेड स्टक भए पनि जस्तै माइक्रो फाइनेन्स, ब्याङ्क र चाहिँ इन्सुरेन्स मेजर होइन तिनवटा सेक्टरमा अलिअलि हाइड्रोको सेक्टरमा लगानी गर्थे। एउटा सेक्टरमा चाहिँ नि अलिकति उतार चाहिँ नि अलिकति बुमिङ आयो भने अर्को सेक्टर चाहिँ स्ल्याग हुने। अनि इन्भेस्टरले के गर्थ्यो भने एउटा सेक्टरको सेयर बेचेर अर्को सेक्टरमा जम्प गर्थ्यो कि आजै उसले सेयर किन्ने र बेच्ने फेसिलिटी एउटा स्क्रिप्ट बेच्थ्यो, अर्को स्क्रिप्ट चाहिँ नि किन्थ्यो। अब त्यसलाई चाहिँ के भने हामीलाई T+3 मा चाहिँ त्यसको सेटलमेन्ट प्रक्रिया हुन्थ्यो। उसले किनेको चिजको पैसा नदिकन बेचेको चिजले मिलाउन पाउने चाहिँ नि सुविधा चाहिँ नि वास्तवमा चाहिँ नि बुलिस ट्रेन्डको मार्केटमा चाहिँ नि हामीले दिएका थियौँ। त्यो किसिमको व्यवस्थापन भइरहेको थियो। वास्तवमा फ्रेस पैसा इन्जेक्ट नभइकन ब्याङ्कको लोन मार्फत र चाहिँ उसैको चाहिँ नि भइरहेको इक्विटी, जस्तै सिटिजन ब्याङ्कको सेयर चाहिँ कसैले 250 मा चाहिँ नि किनेको थियो, बजार चाहिँ तल हुँदा उसले चाहिँ त्यसलाई चाहिँ होल्ड गरेर राखेको थियो भने त्यसको भ्यालु नै बढेर आज 800 भयो नि उसले।
अब हामी कार्यक्रममा अलिकति निष्कर्षतिर जाउँ, समय धेरै छैन। जस्तो घिमिरे डाक्टर साहबले भन्नुभएको कुरालाई जस्तो मिडियाले यो कुरा किन पनि पटक पटक उठाइरहेको होला भने जहाँसम्म लहै लहैमा सेयर लगानी गर्ने प्रवृत्ति बढिरह्यो, जसले गर्दा वास्तविक लगानीकर्ताहरूको भोलि उनीहरूको अवस्था डुब्न पनि सक्छ र जुन पर्दा पछाडिका लगानीकर्ताहरू छन् त्यस्ता लगानीकर्ताहरूले चाहिँ बजारमा चलखेल गर्न सक्छन् भनेर मिडियाले चाहिँ त्यो खालको प्रक्षेपण गरेको र मिडियाको प्रक्षेपणलाई चाहिँ धितोपत्र र नेप्सेलाई आधार गरेर गरिएको छ। त्यहाँबाट नेप्सेबाट आएको सूचना र बोर्डले दिएको सूचनाका आधारलाई नै त्यही प्रेस विज्ञप्तिलाई आधार गरेर मिडियाले नै त्यतिकै गरेर
हजुर, नलेजले सिरियसली लिनुपर्छ जस्तो दुईवटा कुरा हो। एउटा त मिडियाले चाहिँ नम्बर एक के त भने एजुकेट गर्ने जुन हाम्रो प्रोग्राम छ त्यो धेरै गरिरहेछ होइन। सेयर मार्केटको पपुलरिजम अहिलेको जुन लेभलकोमा छ त्यसमा मिडियाको एकदम पोजिटिभ रोल छ होइन, हामी सराहना गर्छौँ त्यसको। तर अलिकति बढी चाहिँ मिडियामा आएको कुरै हो यो होइन, जो चाहिँ रियालिटीभन्दा अलि बाहिर छ, त्यो चाहिँ ट्रुथ कुरा हो। र उहाँहरूले अथवा सम्बन्धित निकायले छानबिन गरिसकेपछि त्यो फेरि रिपोर्ट पनि आइहाल्छ होइन, हामी त्यसमा ढुक्क छौँ। अब मेन कुरा तपाईँले भने जस्तो के हो भने दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हेर्नु पऱ्यो क्या। नम्बर एक कुरा के भने बजारको नेचरलाई बुझ्नु पऱ्यो सबै लगानीकर्ताले। बजारको नेचर भने के भने उथल पुथल हुन्छ बजारमा, तलमाथि भइरहन्छ, आत्तिनु भएन। र सेयर किन्दाखेरि राम्रो स्क्रिप्ट जसले प्रतिफल दिन्छ त्यस्तो खालको कम्पनी छान्न सक्नु पर्यो एउटा।
एउटा कुरा भनिदिनुहोस् न, यो अहिलेको बजार घट्छ कि घट्दैन त?
हजुर,
अब 1675सम्म छ आजको बजारलाई हेर्ने भने।
अब यो कुरा चाहिँ कसैले पनि बजार चाहिँ घट्छ या बढ्छ, यस्तै हुन्छ उस्तै हुन्छ भन्न चाहिँ कसैले पनि सक्दैन। वारेन बफेटकै नाम लिँदाखेरि उसले पनि गर्न सक्दैन होइन। तर नर्मल्ली ट्रेन्डको कुरा गर्दाखेरि अहिले प्रतिफल आइरहने टाइम र मैले तपाईँलाई अघि नै पनि एउटा इक्जाम्पल इन्भेस्टमेन्ट ब्याङ्कको एउटा इक्जाम्पल दिएँ, कुन प्रकारको रिटर्न कम्पनीहरूले दिएको छ भन्ने एउटा त्यो सङ्केत मात्रै हो। धेरै तपाईँको हाम्रो लभ साइडेड छ, रियल सेक्टर छैन बजारमा, खालि फाइनेन्स र इन्सुरेन्स छ, तर तिनीहरूको पनि कमाइ यति राम्रो छ कि उनीहरूले राम्रो प्रतिफल दिने हुनाले सेयर बजार चाहिँ सामान्यतः मेरो धेरै करेक्सन हुने सम्भावना देख्दैन। करेक्सन त भइरहन्छ, फेरि बढ्छ फेरि घट्छ होइन। अब अहिले करेक्सनको स्टेज हो, अब मलाई जहाँसम्म लाग्छ अझै 50-100 पोइन्टको करेक्सन हुनसक्छ अथवा अहिले फेरि अस्तिको 1881लाई नागेर जानु पनि सक्छ होइन बजार। त्यस कारण बजार घटिहाल्नुपर्ने अवस्था छैन। अरू कुराहरू मैले भने प्रतिफलको हिसाबले, सूचीकृत कम्पनीको हिसाबले, तर हाम्रो चाहिँ सुधार गर्नुपर्ने धितोपत्र वोर्ड नेप्सेले यसलाई चाहिँ परिमार्जन गर्दै लैजानुपर्ने, अलि सुधार गर्दै लैजानुपर्ने। अहिले कर्पोरेट गभर्नेन्सको कुराहरू गरियो, त्यस्तो टाइपको कुराहरू भयो। लगानीकर्ता नागरिक लगानी कोष जस्ता संस्थाहरूको स्थापना गर्दै लैजाने, यसलाई स्वस्थ बनाउने, सुधार गर्दै लैजाने पर्ने प्रक्रियाका कुराहरू छन् धेरै होइन, गर्नुपर्ने छ।
प्रवक्ताज्यू,
है हजुर, यस होइन, यसमा मलाई दुईवटा कुरा भन्छु कि एउटा त होइन, मुख्य कुरा के भने हामीले भनौँ अहिले कुनै कुनै कम्पनीको प्राइस अर्निङ रेसियो भने 100 भन्दा माथि छ।
हाम्रो समय थोरै छ,
त्यसले चाहिँ के जनाउँछ भनेपछि उसले जुन कमाइरहेको छ कम्पनीले होइन, त्यसको आधारमा चाहिँ उसको प्राइस भनेको एकदम हाई रिस्क हो त्यो, उसको कमाइ हेर्ने हो भनेपछि त्यस्तोमा पनि मान्छेहरू झुत्तिएर किनिरहेको। त्यसैले यो कुराहरू हेर्नुपर्छ र हेरेर लगानी गर्नुहोस् भन्ने एउटा पाटो हो। र अर्को हजुर बुझेर अलिकति कुरा भने हजुर, जस्तै हामीले बजारमा र हजुर, अनि अर्को एउटा चाहिँ के भने यो सम्पत्ति शुद्धिकरणमा बोर्डले हेर्दै हेर्दैन हाम्रो बजार चाहिँ अब कालो धनको लागि खुला हो भन्ने पनि होइन, किनभने त्यो चेक एन्ड ब्यालेन्सेसहरू धेरै छन् होइन, त्यसले गर्दा बोर्डले हेर्दैन।
बुझेर लगानी गरौँ भन्ने कुरा छ, बुझेर विचार गरेर होइन, कुन कम्पनीको स्वास्थ्य, वित्तीय स्वास्थ्य कस्तो छ त्यसलाई बुझेर।
अब बोर्डले चाहिँ नि त्यो समिति भनौँ न त्यो समिति भङ्ग गर्यो भन्दैमा अब हाम्रो चाहिँ ढोका हामीले सबैलाई खोलिदिउँ भन्ने पनि होइन। त्यसैले त्यो दुईवटा मेसेज चाहिँ नि म भनौँ न हाम्रो लगानीकर्ताहरूलाई दिन चाहन्छु।
बोर्डले अझै पनि लट्ठी लिएर बसि नै रहेको छ, बोर्डले लट्ठी लिएर बसि नै रहेको छ, कालो धनको निगरानी गरि नै रहेको छ।
हजुर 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 रहेको छ।
गलत बाटोबाट आएको यदि त्यस्तो खालको रकम छ भने त्यो माथि नियन्त्रण हुन्छ, निगरानी हुन्छ भन्ने कुरा आयो।
हजुर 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 हो
रेग्मीजी, अब बोर्डको भाषा बुझिहाल्नुभयो,
होइन, यो त होइन, यो बजारलाई बोर्डले भने पनि चाहिँ कारवाही गर्ने, एकदम सिद्ध्याउने, बजारले सिद्ध्याउने भन्ने चिज होइन। यसलाई व्यवस्थित बनाउने त्यो हो, त्यो त सधैँ निरन्तर चलिरहने पछि हो। डिफ्रेन्ट इस्युहरू आउँछ, त्यो डिफ्रेन्ट इस्युमा के छ भनेर हेर्ने, सुधार गर्ने मौका दिने र चाहिँ अगाडि बढ्ने, बजारलाई ट्रान्सपेरेन्ट बनाउने, स्वच्छ बनाउने भन्ने चिज त यो भइराख्ने चिज नै हो। यो गर्नुहुन्छ, यसलाई चाहिँ हामीले चाहिँ नेगेटिभली लिनुपर्ने, यो चाहिँ नगरोस् भन्ने, यसमा विरोध गर्नुपर्ने कारणै छैन नि।
कारणै छैन। घिमिरे इन्भेस्टर फोरमका अध्यक्षलाई केही भन्नु छ अन्त्यमा?
अहिले मेरो चाहिँ अब पहिला तपाईँहरूलाई धन्यवाद दिन्छु यो कार्यक्रम गर्नुभएकोमा, तर मेन चाहिँ लगानीकर्ताहरूलाई हामीले चाहिँ हतोत्साहित नहुन, राम्रो कम्पनी अघि निरजजीले भने जस्तो कसको कमाइ कति छ, कति दिन सक्छ हेरेर लगानी गर्ने, नआत्तिने।
मौका दिनु।
पुँजी बजार भन्ने दीर्घकालीन बजार हो, राम्रो कम्पनीहरू राखेर चाहिँ होल्ड गरेर बस्यो भने त्यसैले जित्छ पछि होइन। र हाम्रो चाहिँ सम्बन्धित नेप्से र धितोपत्र बोर्डलाई समयअनुसार गतिशील भएर उहाँहरूको नियमन गर्ने काम हो, नियमन गर्नुहोस्। बजार सञ्चालकले राम्रोसँग बजार सञ्चालन गरोस्। पुराना नियमहरू काममा लागिन्छन्, त्यसलाई परिमार्जन गर्दै लैजानु पर्यो। अहिले पनि धेरै अप्ठ्याराहरू छन्, त्यो जो सच्याउनु पर्ने छ।
वास्तवमा सेयर बजारमा देखेको उतार चढावलाई हामीले आज छर्लङ्ग गर्ने प्रयास गऱ्यौँ र खसी बोका बेचेर सेयरमा लगानी गर्ने वर्ग, त्यसै गरी विदेशमा खाडी मुलुकमा काम गरेर थोरै लगानी गर्ने जो वर्ग रेमिटेन्सबाट आएको सेयरको लगानीका विषयमा चिन्ता गरिएको छ र कालो धन जुन सेयरमा आएको छ र अस्वाभाविक रूपमा मोटायो भने भोलि त्यसले चाहिँ विकृति पनि ल्याउन सक्छ भन्ने कुरा बोर्डको जुन सङ्केतहरू देखिएको छ, यो अस्वाभाविक हो कि स्वाभाविक हो भन्ने कुरामा हामी फेरि शेयर बजार जुन एकदम माथि उक्लिरहेको छ, यो यसको वृद्धिलाई स्वाभाविक हो कि अस्वाभाविक हो, यो वृद्धि पछाडिका कारणहरू या पक्षहरू के के छन् भन्ने विषयमा यहाँले धेरै कुरा खुलेर भन्नुभएको छ। यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रमको समय पुरा भएको छ र हामीले शेयर बजारमा आएको उतार चढाव, राजनीतिक परिवर्तनपछि देखिएको शेयरमा परिवर्तन आएको छ र राजनीति त्यसपछि नीतिगत कुराहरू पनि उठेको छ र शेयरमा लगानीकर्ताहरूलाई विश्वस्त हुने आधारहरू चाहिन्छ भन्ने कुरा पनि उठेको छ र अर्थनीतिको परिसूचकमा रहेको शेयर बजार अब कुन रूपमा कसरी अगाडि बढ्न सक्छ त्यो अहिले नै भन्न सकिने अवस्था छैन र शेयर बजारका उतार चढावको बारेमा आजको छलफल यति नै। हामी सबैजना बिदा माग्छौँ। नमस्कार।